यो पानी परिरहेको छ, म चाहिँ यो सुठुनी रोप्दैछु। यो अन्तिम अन्तिम हो यो। म काठमाडौँ फर्किनुभन्दा अब एक हप्ता अगाडि हो। अब एक हप्तापछि चाहिँ म काठमाडौँ फर्किन्छु। यो सुठुनी पोहोर पनि रोपेको थिएँ। यसपालि चाहिँ अझ झन् बढी रोपेको छु सुटुनी। मलाई एकदम मनपर्छ यो सुटुनी, त्यही भएर मैले बढी रोप्ने। यसलाई चाहिँ यो माटो, यो ऊ चाहिँ झारहरू चाहिँ ब्याङ पारेर त्यसलाई माटोले पुरेर यसमाथि यो सखरखण्ड रोप्ने गरेका छौँ हामीले चाहिँ। आज बिहानदेखि पानी परेको परेकै छ, त्यही भएर यो सुटुनीको लहरा पनि अस्ति म काठमाडौँबाट आएपछि परतिर बिउ सारेको थिएँ, त्यो लामो भएछ र यो सुटुनीको लहरा पनि मैले नै रोपेको बिउ हो। अब यसलाई बिउ रोपेको, अब यसलाई रोपेपछि अब कति फल्छ। रातो।
11।
लुन लुन। असार आज चाहिँ
16 गते।
असार आज 16 गते। अब लगभग काठमाडौँमा पनि लकडाउन खुलेको भन्ने सुनेको छु। अब काठमाडौँ फर्किनुपर्छ। यसलाई रोपिराखेपछि पछि खन्न आउने हो। मैले यसमा पनि यो हाम्रोतिर चाहिँ खासमा तीन थरीको सुठुनी पाइन्छ सखरखण्ड। यो जरा रातो भएको यो चाहिँ खासमा त्यति मिठो हुँदैन, भित्र लहरा लहरा हुन्छ। त्यही भएर यो चाहिँ रोप्दैनौँ प्रायः, तर यो चाहिँ कता कता उम्रिहाल्छ। अर्को खालको चाहिँ सेतो सेतो हुन्छ, भित्र अलिक ठुलो ठुलो फल्ने। त्यो पनि एकदम मिठो हुन्छ र एकदमै चलन चल्तीमा रहेको चाहिँ यो हो, यो सुठुनी। यो चाहिँ रातो रातो पहेँलो पहेँलो कस्तो फल्छ, एकदमै मिठो हुन्छ त्यो खाँदाखेरि। त्यही भएर हाम्रोतिर प्रायः त्यो यही खालको सुटुनी रोप्ने गर्छ। रातो चाहिँ प्रायः रोप्दैनौँ। यो पनि रातो परेको।
Kakti.